जापानमा एक महिनामा खर्च कति हुन्छ? डुडुवा टिभीको यो भिडियोमा तपाईँले अन्तिमसम्म हेर्नुभयो भने थाहा पाउनुहुनेछ। सबिता, ल सुरु गरौँ। के केमा खर्च हुन्छ जापानमा सुरुमा चाहिँ?
सुरुमा रुम रेन्ट, अनि आफ्नो खर्च, अनि बत्ती पानीको बिल, अनि त्यस
मोबाइल, ट्रेन भाडा, बाहिर घुम्नु पर्यो होइन, अरू त्यो बाहेक
अरू त्यो बाहेक कहिलेकाहीँ साथीहरूसँग खानु गइन्छ रेस्टुरेन्ट यता त्यता।
खर्च हुने कुराहरू यो भयो। अब हामी मोटामोटीमा चाहिँ छलफल गर्नेछौँ। लगभग यति जति भनेर तपाईँले आकलन गर्न सक्नुहुन्छ। अनि त्यसपछि आफ्नो कमाइ यति हुने भनेपछि खर्च यति, ल यति चाहिँ बचाउन सकिन्छ भन्ने खालको तपाईँलाई आइडिया हुन्छ है त। जापानमा गएर 2 लाख कमाएँ, 1.5 लाख कमाएँ भन्नु मात्रै ठुलो कुरा होइन, खर्च पनि हेरौँ है त आजको भिडियोमा। अब सुरुमा एभरेजमा कुरा गरौँ। सबिताले भाडा चाहिँ कति तिर्नुहुन्छ?
मैले 21-22 हजार।
भने साथीसँग बस्नुहुन्छ, साथीसँग बसेर 21देखि 22 हजार रुमको भाडा तिर्नुहुन्छ।
हजुर।
अनि त्यसमा ग्यास बिजुलीको कति तिर्नुहुन्छ एक्स्ट्रा?
एक्स्ट्रा 11-12 हजार, 11-12 हजार।
भनेपछि लगभग त्यो रुमको अनि बत्ती गरेर यताउता गरेर 30-32 हजार भयो। अनि मोबाइलको बिल
4-5 हजार।
4-5 हजार, 35 हजार त्यो भयो। अनि खानेकुराहरूमा
खानेकुराहरूमा अब नर्मली हामीले नेपाली खाने भएर सब अब भेजिटेबलहरू महँगो हुन्छ, त्यही भएर 2-3 माने 20-30 हजारै जान्छ।
हजार भनेपछि लगभग 54-55 हजार भेट्यो अहिलेसम्म होइन। अनि अब त्यो बाहेक पनि फेरि अब बाहिर घुम्नु पऱ्यो कहिलेकाहीँ, त्यो त अब मान्छेमा भर पर्छ।
पऱ्यो।
अब मोटामोटी भन्दैछ है, यो फेरि यो ठ्याक्कै यही हुँदैन, अब तपाईँले आइडिया लगाउन सक्नुहुन्छ। त्यसमा एक मान जति खर्च गरौँ होइन, एकदम मिनिमम हो है त्यो। फेरि कहिले कहिले एकै मान एकैचोटिमा पनि जान सक्छ होइन, त मिनिमममा गरौँ, एक मान गरेर 60,000 भयो। अब ट्रेन सेन गर्दाखेरि यताउता गरेर फेरि त्यसमा अरू एक्स्ट्रा गरेर साइकल कहिले बनाउनु पर्ला होइन।
पर्छ।
अनि त्यसले गर्दा 70,000 जस्तो चाहिँ एकदम टाइट गऱ्यो भने पनि 70,000 त खर्च हुन्छ होइन।
हुन्छ।
सबिताको यो भयो। यो चाहिँ अब अझ टोकियो मेन सिटीभन्दा अलिकति बाहिर बस्नुहुन्छ उहाँ होइन, अनि त्यति भयो। त्यसकारण अब यसबाट फेरि इन्सुरेन्स भयो यताउता, त्यो फेरि छुट्टै छ होइन।
त्यो हजुर।
अनि त्यसले गर्दाखेरि खर्च हुन्छ। अनि अब त्यसमा काम कतिवटा, अहिले काम कतिवटा गर्ने सबिताले चाहिँ?
दुईवटा गर्छु।
दुईवटाले गर्नुहुन्छ। एउटाबाट आएको कामले चाहिँ यही खर्च आफ्नो चलाउनु हुन्छ, फेरि स्कुललाई पैसा पनि जम्मा गर्नु पऱ्यो होइन। अब वर्किङको केसमा त झन् अब तपाईँ फ्यामिलीसँग बस्नुभएको छ भने ठुलो रुम लिन मन लाग्छ, अझ बढी महँगो हुन्छ। यहाँ त दुईजना बस्दाखेरि त्यति खर्च भयो भनेको लगभग 80देखि 90 हजार चाहिँ तपाईँको खर्च हुन्छ। अब तपाईँले कति कमाउन सक्नुहुन्छ अनि त्यो कमाएबाट आफ्नो कटाएर कति बचाउन सक्नुहुन्छ तपाईँमा भर पर्छ। अहिले अब झन् महँगो पनि बढेको छ सबै है, चामल पनि त्यस्तै महँगो छ। कमाइअनुसार खर्च पनि अहिले जापानमा धेरै नै छ। तपाईँले कति खर्च गरिराख्नु भएको छ, नेपालमा हुनुहुन्छ भने तपाईँको खर्च कति हुन्छ, आम्दानी कति हुन्छ, आफ्नो अनुभव सेयर गर्न नभुल्नुहोला। सबितालाई आफ्नो एक्सपिरियन्स सेयर गरिदिनुको भए धेरै धेरै धन्यवाद। Thank you.